Welcome to my YouTube channel Pabi Magar. I hope सबैलाई सन्चै छ। आजको भ्लग चाहिँ म पहिला काम गरेको ठाउँमा जाँदैछु। अनि आजको दिन चाहिँ यस्तो शीतल पनि छ, माथि माथि आकाश हेर्नु कस्तो राम्रो देख्यो, पछाडि चाहिँ हिमाल कस्तो राम्रो राम्रो देखिरहेको। त अब चाहिँ हामी जानु लाग्यो। अघिसम्म जाडो भएको थियो, अनि त्यो के अरे हुडीमाथि नि जकेट लगाएर आएको थिएँ, फेरि अहिले चाहिँ गर्मी भयो हिँड्दा हिँड्दै। अनि बाटोमा यस्तो धुलो छ कि अहिले बाटो बनाउनु लागेर होला यस्तो धुलो छ है। अब चाहिँ हामी बस पक्रिने ठाउँमा आयो। यहाँबाट त्यहाँ अगाडि गयो भने चाहिँ चोक आउँछ, त्यहाँबाट चाहिँ हामी बस चढ्छौँ। बस चढिसकेपछि चाहिँ पृथ्वी चोक गएर पृथ्वी चोक पुग्छौँ। अनि पृथ्वी चोकदेखि चाहिँ लेक साइडको बस चढ्छौँ। अब म चाहिँ भिडियो कति बेला बनाउँछु थाहा नै हुँदैन, बिच बिचमा मात्र बनाउँछु। अनि त्यति बेला चाहिँ सबै अपडेट गर्छु। हामी चाहिँ हाइवेमा आइपुग्यौँ। यो चाहिँ हाइवे बन्दै छ अझै पनि। अब यहाँ चाहिँ बस कुर्छौँ, अनि बस आएपछि चाहिँ जाने। म चाहिँ बसमा चढिसकेँ, अब जाँदैछौँ पृथ्वी चोक। अब पृथ्वी चोक गएपछि अनि उताको बस चढ्नुपर्छ। हामी चाहिँ पोखरा आइसक्यौँ। अब चाहिँ पृथ्वी चोकमा बस कुर्दैछौँ। अब कति बेला आउँछ थाहा नै छैन। कस्तो व्यस्त पोखरा। यो चाहिँ पृथ्वी चोकदेखि उता ड्याम साइड जाने बाटो। हामी लेक साइडको बसमा छौँ। लेक साइडको बस चाहिँ पृथ्वी चोकदेखि अलिक तल्लोपट्टि लाग्दो रहेछ। हामी चाहिँ माथि कुरेको कुरेको गरेको। अब चाहिँ यहाँ कति बेलासम्म पुग्छ थाहा नै छैन। अब त्यहाँ गएर बाह्र चोकमा झरेर अनि सिट नम्बर 5मा जाने, 5 होइन 15मा, 15 पनि अझ भित्र जानुपर्छ। मैले पहिला गरेको काम गरेको ठाउँमा। अब हेरौँ कति बेला पुगिन्छ। यो चुङ्गो खाइदिउँ सिन्धो लाङ्गो साङ्गो। हामी चाहिँ बाह्र चोकमा झऱ्यौँ। अब यहाँबाट चाहिँ हामी म काम गर्ने ठाउँमा जाँदैछु। यो चाहिँ त्यो जाने बाटो। अहिले त्यति भिडभाड छैन रहेछ यतातिर पहिलाको जस्तो। दिउँसो भएर होला सुनसान न। चाहिँ माथि जाने, त्यता जाने। अहिले त सबै नयाँ नयाँ बिल्डिङहरू पनि बनिसकेछ, पहिला चाहिँ थिएन। अहिले चाहिँ थिएन, अहिले चाहिँ सबै नयाँ नयाँ बिल्डिङहरू बनिसकेछ। धेरै पछि आउँदा त सब चेन्ज भइरहेको। हामी चाहिँ अब एकछिन हिँड्यो भने चाहिँ पुग्छौँ। म चाहिँ यहाँबाट एक मिनट जति हिँड्यो भने चाहिँ मैले पहिला गरेको काम गरेको ठाउँ आउँछ।
के भन्नु, एभ्रिथिङ चेन्ज होइन, सबै चेन्ज भएर सबै नयाँ नयाँ चिजहरू, गेस्टहरू रहेछ क्या मलाई। अब यो साइडमा के अरे स्यान्डविच किचन लेखेको छ। यो चाहिँ मैले काम गरेको त अझै यो धेरै चेन्ज भइसकेछ। यो चाहिँ मैले ओए यो चाहिँ मैले काम गरेको थिएँ।
这里吗？
औ
这是什么？
这个两个有点吗？看不懂了。
我这边在哪？
Uncle.
哦吼！阿莫，यतै बस्ने हो?
मैले चिनिनँ साँच्ची होला।
我觉得找一家中餐厅，我问一下中餐厅怎么样？我们现在没有问别的地方。
धेरै चेन्ज भएछ पहिलाको भन्दा। ओए ओए ग्याल्मो, अनि म घरमाथि भन्दै थिएँ त।
भनेर सोचिरहेको नि त अनि।
त्यो ल ल छान्तिङ।